नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, चिया गफमा आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्र, कुनै पनि पेसामा लामो समयदेखि आबद्ध भएर काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नीति अनुसन्धान तथा प्रशिक्षण विभाग प्रमुख हुनुहुन्छ नारायण पाण्डे। आज उहाँसँग हामी समग्र नेपालको यो शिक्षा क्षेत्र र उहाँको यो जुन उहाँले नेतृत्व गरिरहनु भएको छ, यो नेतृत्वको अनुभव कस्तो छ र यी यावत विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, आरामै छ।
आराम हुनुहुन्छ? हामी चिया गफमा छौँ, चियाबाट नै कुराकानीलाई अगाडि बढाउँ।
हस्, चिया म पिउँछु, दिनमा 2 कप जति पिउँछु।
चिया पिउने बानी कतिको छ यहाँको? दैनिक 2 कप जति चिया पिउने गर्नुहुन्छ। अब लामो समयदेखि नेपालको राजनीतिमै सक्रिय हुनुहुन्छ, विद्यार्थी सङ्घमा हुनुहुन्छ।
नेपाल विद्यार्थी सङ्घमा
विद्यार्थी सङ्घको यो नीति अनुसन्धान तथा प्रशिक्षण विभागको प्रमुख भएर जिम्मेवारी सम्हालिरहनु भएको छ। यो तपाईँको राजनीतिको यात्रा कसरी सुरु भयो?
म खास राजनीतिको यात्रा, मेरो राजनीति गर्ने कुनै सोच थिएन, तर सामाजिक विषयहरूप्रति मलाई सानो उमेरदेखि नै चासो थियो। विशेष गरी त्यो वातावरण चाहिँ मेरो घरमा बच्चैदेखि सानै उमेरदेखि प्रशस्तै किताबहरू चाहिँ पढ्ने मलाई मौका मिल्यो। त्यसै गरी त्यो बेला रेडियोहरू सुन्ने एकदमै चाहिँ रेडियो मात्रै थियो सूचनाको सबैभन्दा पहिलो स्रोत भनेको, म रेडियोहरू सुन्थेँ। त्यसले गर्दा सामाजिक राजनीतिक घटनाप्रति मलाई सानै उमेरदेखि चाहिँ केही चासो पनि थियो र केही त्यो अध्ययनले गर्दा केही जानकारी पनि थियो। त्यसरी जब एसएलसी पछाडि चाहिँ पढ्न आइसके पछाडि त्यो बेलाको व्यथिति, त्यो बेलाको चाहिँ शिक्षामा अथवा क्याम्पसहरूमा देखेका व्यथितिहरूबाट नै राजनीतिमा लाग्ने प्रेरणा मिल्यो। यद्यपि त्यो बेला पनि म लङ टर्मसम्म पोलिटिक्समा जान्छु भन्ने मेरो सोचाइ थिएन। म कलेजमा छन्जरी चाहिँ आफ्नो तर्फबाट पढाइको चाहिँ बावजुद पनि अन्य चाहिँ मुभमेन्टहरूमा चाहिँ लाग्छु भन्ने थियो, तर अहिलेसम्म म चाहिँ राजनीतिमै छु भनौँ।
अब यो नेपालको पछिल्लो राजनैतिक परिवर्तनलाई यहाँले र नेपाल विद्यार्थी सङ्घले कसरी निहालिरहेको छ, कसरी हेरिरहेको छ?
तपाईँले पछिल्लो राजनीतिक मुभमेन्ट भन्नाले यो भाद्र 23 गते भएको विद्यार्थीहरूको जेनजी।
अब अहिले त यो परिवर्तन भइसकेको छ नि त।
यस
तपाईँहरू भदौ 23 गते र 24 गतेभन्दा पछाडि त हामी परिवर्तित राजनैतिक अवस्थाबाट अगाडि बढिरहेका छौँ नि त। यो अवस्थालाई तपाईँ एउटा युवा वर्गको नेतृत्व गरिरहनु भएको छ, तपाईँको नेतृत्व गरिरहेको वर्गले के भन्छ? युवाहरूले परिवर्तन चाहेका छन् भनेर यो परिवर्तन भयो भन्ने कुराहरू चर्चामा छ, त्यही पनि हो। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, खास भाद्र 23 गतेको आन्दोलन विद्यार्थीहरूको आन्दोलन थियो, जो 13 वर्षदेखि 28 वर्षको हुनुहुन्थ्यो। ती उहाँहरू सबै वास्तवमा विद्यार्थी हो र उहाँहरूले सुशासन र भ्रष्टाचार चाहिँ अत्याधिक रूपमा भयो, सुशासन कायम गर्नु पर्यो भन्ने चाहिँ मुख्य एजेन्डा थियो। त्यो हिसाबले भन्दा विद्यार्थीहरूको नेतृत्व विद्यार्थी सङ्गठनले गर्न सक्नु पर्थ्यो, त्यो मानेमा हामी कहीँ चुक्यौँ भन्ने लाग्छ। र यसलाई अझ यसरी चाहिँ भनौँ, जब 2072 सालमा संविधान बन्यो, 72 सालको संविधान सभा र 74 सालको निर्वाचन पछाडि आम नागरिकमा र हामीलाई पनि के आशा र के विश्वास थियो भन्दा अब लोकतान्त्रिक गणतन्त्रमा देश गइसकेको छ, संविधान बनिसकेको छ, अब चाहिँ देश विकास हुन्छ, देशमा सुशासन हुन्छ, जवाफदेहिता हुन्छ, रोजगारीका अवसरहरू मिल्छन्, गुणस्तरीय शिक्षा हुन्छ, गुणस्तरीय स्वास्थ्य हुन्छ भन्ने चाहिँ जुन अपेक्षा थियो, तर त्यो अपेक्षा पुरा हुन सकेन र भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ तल्लो तहदेखि हरेक तहमा, चाहे त्यो सरकारी निकाय होस् चाहे त्यो गैर सरकारी निकाय होस्, सबै तहमा पैसा लेनदेन भएर काम हुन्छ भन्ने तपाईँ हामी सबैलाई सामान्य जस्तै लाग्थ्यो। अलिअलि पैसा दिएपछि भइहाल्छ भन्ने हामीले नर्मल जस्तो मान्न थालिसकेका थियौँ, किनभने सबैतिर त्यस्तै खालको चाहिँ अवस्था थियो। त्यसका लागि एउटा उथलपुथल चाहिँ एउटा चाहिँ वेब चाहिँ चाहिएकै थियो, तर यो विध्वंससँगको, यो विनाशसँगको चाहिँ चाहिएको थिएन। त्यो नियन्त्रित चाहिएको थियो, त्यो चाहिँ तपाईँको नेतृत्वसहितको चाहिँ उथलपुथल चाहिएको थियो। त्यो प्रमुख कारण त्यही हो भन्ने लाग्छ। त्यो लगायत अन्य कारणहरू पनि छन् जुन यो पुस्ताको र यो दुई दिनमै यो परिस्थिति चाहिँ आइपुग्नका लागि चाहिँ अन्य धेरै कारणहरू पनि छन्। ती कारणहरू अब तपाईँले सोध्नुभयो भने म भन्छु। प्रमुख कारण चाहिँ यही नै हो, समाजमा व्याप्त चाहिँ भ्रष्टाचार र विशेष गरी सरकार जवाफदेही बन्न सकेन भन्ने हो। यसमा थोरै थप्दाखेरि 74 पछाडि चाहिँ सबै कुरा चाहिँ व्यवस्था आइसके पछाडि चाहिँ के भयो भन्दा नेकपा एमाले र माओवादी एकीकरण गरेर चाहिँ चुनावमा गएर उहाँहरूलाई चाहिँ जनताले अनुमोदन पनि गरे र झन्डै 2/3 चाहिँ सरकार बन्यो। त्यसप्रति साँच्चीकै म नेपाली काङ्ग्रेस अथवा नेविसङ्घमा आस्था राख्ने मान्छे, तर मलाई पनि के अपेक्षा थियो भन्दा यत्रो ठुलो तागत चाहिँ यो विरलै प्राप्त हुन्छ एउटा राजनीतिक दलले। यसले गर्दा सरकारको स्थायित्व र यसले साँच्चीकै काम गर्न चाह्यो भने यसलाई सहज वातावरण हुन्छ भन्ने थियो, तर त्यो टिक्न सकेन। जसरी नेपाली काङ्ग्रेसले 2048 पछाडि चाहिँ त्यो 5 वर्षसम्म सरकारको झान्न सकेन, त्यो बिचमा मध्यावधिमा गयो, त्यही गल्ती फेरि एमाले र माओवादीको मिलेर बनाएको चाहिँ कम्युनिस्ट सरकारले त्यो गल्ती गर्यो, त्यसले ठुलो निराशा थप्यो भन्ने लाग्छ। र हाम्रा नेताहरूले के पनि गरे भन्दा जुन हाम्रो साधन स्रोत छ, देशको साधन स्रोत छ, त्यो साधन स्रोतले भेट्ने भन्दा कयौँ ठुला सपनाका भारीहरू बोकाइयो। त्यसले गर्दा पनि मान्छेमा चाहिँ एक्सपेक्टेसन हाई भयो, तर त्यो राज्यको साधन स्रोतले चाहिँ भ्याउने थिएन, त्यसले गर्दा थप निराशा बढ्यो। र तपाईँको 79को निर्वाचन पछाडि फेरि कङ्ग्रेस माओवादी मिलेर गए, ठ्याक्कै फेरि 74 जस्तै घटना भयो। यसले गर्दा यी राजनीतिक दलहरू कहिल्यै सुध्रिरहन्छन् भन्ने आम मानिसमा पर्न गयो। यो ठुलो चाहिँ राजनीतिक दलहरूले गरेको
तपाईँहरूले त राजनैतिक दलसँग त सहकार्य गरिरहनु भएको छ, नजिक बसेर राजनैतिक दलका क्रियाकलापलाई निहालिरहनु भएको छ, तर पनि तपाईँहरू एउटा युवाको समस्या समाधान गर्न भनेर नेतृत्व गर्ने अनि युवाले चाहिँ अहिले न तपाईँहरूको साथ रह्यो त्यसमा, जुन 23 र 24 गतेको 23 गतेको जुन आन्दोलन रह्यो त्यसमा न कुनै राजनैतिक दलका भातृ सङ्गठनहरूको साथ कुनै पनि रहेन। त्यसमाथि पनि तपाईँहरूले जुन एजेन्डा बोकेर हिँड्नुहुन्छ ती एजेन्डाहरू पनि तपाईँहरू आफैमा सीमित राख्नु भएको छ। विद्यार्थीहरूका समस्या समाधान गर्छौँ, युवाहरूलाई परेका समस्याहरू समाधान गर्न चाहिँ हामीले यो खालका सङ्गठनहरू निर्माण गरेर अगाडि बढेका छौँ भन्नुहुन्छ, तर युवाहरू चाहिँ आफ्नै समस्यामा रुमलिरहँदाखेरि यत्रो वर्षसम्म तपाईँहरूले के हेरेर बस्नुभयो र यो 23 र 24 गतेको जुन घटना घट्यो त्यसमा तपाईँहरूको पनि पछाडि हात छ भन्ने चाहिँ अन्य युवा जो जेनजी पुस्ताको युवाहरू छन् उनीहरूले चाहिँ भनिरहेका छन्। तपाईँहरूको कामै छैन, खासमा तपाईँहरू आफ्नो पक्षपोषण गर्नका लागि मात्रै यो भातृ सङ्गठनहरूमा विभिन्न सङ्घ संस्थाहरू स्थापना गरेर चाहिँ आफ्नो पक्षपोषणका लागि मात्रै यो लागिरहनु भएको छ भनेर तपाईँहरूप्रति पनि आरोप आइराखेको छ। तपाईँहरू अहिलेसम्म पनि बोल्न सक्नु भएको छैन, न जेनजी पुस्ताको यो आन्दोलनको पक्षमा उत्रिन सक्नु भएको छ, न तपाईँहरू आफ्नो जुन पार्टीमा आबद्ध भएर काम गरिरहनु भएको छ त्यो पार्टीका नेतृत्व गरिरहेका व्यक्तिहरूको पक्षमा विपक्षमा कसैको पनि पक्ष विपक्षमा तपाईँहरू एउटा आफ्नो एउटा मत राख्न सकिरहनु भएको छैन। तपाईँहरू आफै अलमलमा हुनुहुन्छ र जेनजी पुस्ता लगायतका युवा पुस्ताहरू जो छन् जसले यो आक्रोश निकालिरहेका छन्, यो आक्रोशलाई चाहिँ तपाईँहरू शान्त पार्न भूमिका निर्वाह गर्नुपर्ने थियो, तर तपाईँहरू आफै अलमलमा हुनुहुन्छ भनेर तपाईँहरूमाथि पनि प्रश्न उठिरहेको छ।
अभियसली हामीमाथि यी मात्रै होइन, योभन्दा अगाडि अन्य प्रश्नहरू पनि उठेका थिए। मैले तपाईँले वास्तवमा लामो प्रश्न सोध्नु भएको छ र त्यसमा दुई तिनवटा प्रसङ्गहरू विशेष गरी प्रश्न हुँदा कुरा बुझाउन सजिलो हुन्छ जस्तो लाग्यो। पहिला पार्टीसँगको कुरामा हामीले विद्यार्थी सङ्गठन खास दबावमूलक समूह हो, यो वास्तवमा स्वतन्त्र समूह जस्तै हो। राजनीतिसँग सिद्धान्तका आधारमा, विचारका आधारमा, नीति कार्यक्रमका आधारमा चाहिँ त्यो आबद्ध हुन्छ, तर यसले प्रतिपक्षकै भूमिका निर्वाह गरेको हुन्छ। यसमा चाहिँ म तपाईँलाई चाहिँ यो मात्रै आज मात्रै होइन, यो आन्दोलनभन्दा अगाडि पनि हामीले पटक पटक चाहिँ यसको स्वीकारोक्ति गरेका थियौँ र यसलाई सुधार्दै लाने प्रयत्न पनि गरिरहेका थियौँ। हामी जति चाहिँ प्रतिपक्ष सङ्गठन भन्छौँ, विद्यार्थी सङ्गठनहरू प्रतिपक्ष हो भन्छौँ, त्यति चाहिँ तवरमा हामीले प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको यथार्थ हो। त्यसका पछाडि कैयौँ कारणहरू होलान् होइन। र सँगसँगै विद्यार्थी सङ्गठनहरू किन प्रभावकारी भएनन् भन्दा तपाईँको 74 सालपछि विशेष गरी राजनीतिक दल र विद्यार्थी सङ्गठनहरूमाथि सामाजिक सञ्जालमादेखि लिएर तपाईँहरूको मिडियाबाट एकदम मिडिया मेनिपुलेट गर्ने काम भयो, निरन्तर प्रहार गर्ने काम भयो, त्यसलाई पनि हामीले चिर्न सकेनौँ जस्तो लाग्छ। र पछिल्लो समय हामीले चाहिँ 74 पछाडि, विशेष गरी 74 पछाडि र 62 63 पछाडि भनौँ अझै, जब चाहिँ देश एउटा नयाँ परिवेशमा गइसकेको थियो, जनताले चाहिँ आफ्नो अभिमतबाट सरकार बनाउने चाहिँ व्यवस्था आइसकेको थियो, त्यस पछाडि हामीले विद्यार्थी सङ्गठनका भूमिकाहरूलाई परिमार्जन गरेर लानुपर्छ। अब यसलाई विशेष गरी शैक्षिक एजेन्डामा बढी केन्द्रित गर्नुपर्छ, सामाजिक विभेदका एजेन्डामा बढी केन्द्रित गर्नुपर्छ, मूल्यवृद्धि जस्ता त्यस्ता व्यथितिका विरुद्धमा केन्द्रित गर्नुपर्छ। र हामीले तोडफोड जस्तो अराजक गर्ने गतिविधिहरू पहिला जुन राज्यका विरुद्धमा चाहिँ अथवा निरङ्कुश शासनका विरुद्धमा विद्यार्थी सङ्गठनहरू खरो रूपमा उत्रिन्थे, त्यसरी चाहिँ अब जानु हुँदैन, यसलाई परिमार्जन गर्नुपर्छ भन्ने हामीले त्यो चाहिँ काम र त्यो पाटोमा गरिरहेका थियौँ। र हामी चाहिँ केन्द्रीय समितिमा आएको झन्डै 2-2.5 वर्ष भयो। हामी 2-2.5 वर्षमा हामीले के के काम गऱ्यौँ भनेर तपाईँले सोध्नुभयो भने यहाँ तपाईँलाई हामीले गरेका कामहरू शिक्षाको क्षेत्रमा लगायत अन्य क्षेत्रमा विपदको बेलामा होइन अथवा सामाजिक आन्दोलनमा हामीले के के गऱ्यौँ भन्ने कुरा म तपाईँहरूलाई भन्न सक्छु। तर पछिल्लो अवस्था समय कस्तो बन्यो भने तपाईँ मिडियाकर्मी, तपाईँलाई मलाई भन्दा अझै बढी थाहा भयो होला, समाजै कस्तो भयो भन्दा नकारात्मक कुराहरू बढी बिक्ने, जसले भएर शान्तिपूर्वक ढङ्गले कुरा गर्छ, ती कुराहरू चाहिँ मान्छेसम्म नपुग्ने, तर जसले चर्को स्वर बोल्छ, जसले चाहिँ अराजक कुराहरू गर्छ, त्यस्ता कुराहरू चाहिँ बढी चाहिँ समाजमा बिक्ने भयो। त्यो सामाजिक सञ्जाल होला, मिडिया होला, मिडियामा पनि त्यस्ता खाले मान्छेहरूलाई बढी चाहिँ ठाउँ दियो जस्तो लाग्छ। त्यो एउटा नकारात्मकताको भाष्य सबैतिरबाट पर्यो र त्यो हामीले चिर्न सकेनौँ। यद्यपि मैले तपाईँलाई सुरुमै भने हामीबाट धेरै कमी कमजोरीहरू भए, तिनलाई हामीले सुधार्ने पक्षमै थियौँ। हामीले विद्यार्थी आन्दोलन नै चाहिँ अब आवश्यक छ कि छैन, यसलाई कसरी लैजाने भन्ने थियो। र सँगसँगै अर्को कुरा एउटा मलाई के पनि लाग्छ भन्दा जब सामाजिक सञ्जालहरू आयो, सामाजिक सञ्जाल आइसके पछाडि र मिडियाका सूचनाका प्रशस्त स्रोत भइसके पछाडि सङ्गठनको महत्त्व कहीँ न कहीँ त्यसले खुम्च्यायो जस्तो लाग्छ। विशेष गरी सङ्गठनको महत्त्व कस्तो हुन्थ्यो भने के कारणले हुन्छ भन्दा मान्छेहरूलाई सङ्गठित गर्ने, तिनीहरूलाई अनुशासनमा राख्ने, एकताबद्ध गराउने, कम्तीमा साझा धारणाहरूमा एक ठाउँमा उभ्याउने र ती सूचनाहरू चाहिँ सही ढङ्गले प्रसारण गर्ने हो। तर यो सामाजिक सञ्जालले चाहिँ नयाँ अवसर के दियो भन्दा मान्छेलाई फरक फरक ढङ्गले विभिन्न ढङ्गले चाहिँ अर्गनाइज हुने चाहिँ एउटा अवसर दियो। त्यसरी अर्गनाइज हुँदै गर्दा चाहिँ विद्यार्थीहरू अथवा नयाँ पुस्ताहरू चाहिँ विभिन्न फरक फरक ढङ्गले स्वतन्त्र ढङ्गले अर्गनाइज हुँदै जानुभयो। त्यसले गर्दा सङ्गठनको महत्त्व पनि कमजोर हुँदै गयो र विद्यार्थी सङ्गठनहरूले चाहिँ त्यो बिचको यो पिरियडमा चाहिँ ती टेक्नोलोजीलाई सही सकारात्मक ढङ्गले चाहिँ प्रयोग गरेर सकेको भए पनि हुन्थ्यो। र अर्को सँगसँगै के लाग्छ भन्दा तपाईँको जब पिसिएल फेज चाहिँ फेज आउट भयो, +2 जुन आइएससी भनिन्थ्यो, हामीले आइएससी भनिन्थ्यो, त्यो बेला के हुन्थ्यो भने विद्यार्थी सङ्गठनहरू कलेजमा क्याम्पसहरूमा चाहिँ काम गरिरहेका हुन्थे। त्यसले गर्दा त्यहाँको विद्यार्थीहरू राजनीतिक घटनाक्रमसँग चाहिँ उनीहरू सुसूचित हुन्थे, उनीहरूलाई जानकारी प्राप्त हुन्थ्यो, राजनीतिको चरित्र कस्तो हुन्छ, राजनीतिमा कसरी काम हुन्छ, हाम्रो देशको राजनीतिक आर्थिक सामाजिक संरचनाहरू के के हुन्, हाम्रो भूराजनीतिक अवस्था अथवा भूराजनीतिक संवेदनशीलता नेपालको के हो, यी धेरै चिजहरू हुन्छन् नि त राजनीतिमा। यी रिलेटेड भएर चाहिँ एउटा नेताले अथवा त्यो लिडरले चाहिँ काम गर्नुपर्ने हुन्छ। ती सबै संवेदनशीलतालाई चाहिँ नबुझेको नेताले वास्तवमा सही ढङ्गमा राजनीतिमा नेतृत्व पनि गर्न सक्दैन, निर्णय पनि गर्न सक्दैन भन्ने लाग्छ। त्यो चिज पनि त्यसले गुमायो भन्ने लाग्छ। यी लगायत धेरै विषयहरू छन्, अझै पछि फेरि भन्दै जाउँ।
जुन यो पछिल्लो घटनाक्रम भयो, यसलाई अब तपाईँको पार्टी नेपाली काङ्ग्रेस, तपाईँहरू जुन भातृ सङ्गठन नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको नेतृत्व गरिरहनु भएको छ यहाँहरूले, नेपाल विद्यार्थी सङ्घको मुख्य भूमिका चाहिँ के हो खासमा? अहिलेसम्म नै तपाईँहरूको जिम्मेवारी के हो, भूमिका के हो, के निर्वाह गर्नुपर्ने हो, यस्ता विद्यार्थी सङ्गठनहरूले के गर्नुपर्ने हो भन्ने कुरा जसले नेतृत्व गरिरहेको छ उहाँहरू नै अन्यलमा हो कि हामी आफैले बुझ्न नसकेका हो कि समग्र नेपालीहरूले नै तपाईँहरूको भूमिका चाहिँ के हो भन्ने कुरा बुझिराखेका छन्? तपाईँहरूको भूमिका के हो, तपाईँहरूले के गरिरहनु भएको छ अहिले?
यस्तो भने अहिलेको र अहिलेको प्रश्नलाई फेरि जोडेँ मैले। तपाईँले अहिले भन्नुभयो हामीमाथि कैयौँ प्रश्नहरू उठे विद्यार्थी सङ्गठनहरूमाथि, ती उठेका प्रश्नहरू सबै नाजायज थिएनन्, ती उठेका प्रश्नहरू अधिकांश जायज थिए र विद्यार्थी सङ्गठनले कहीँ न कहीँ बाटो बिराएको पनि हो, कहीँ न कहीँ चाहिँ त्यसले जुन रूपमा जानुपर्ने थियो नगएकै हो, यो हामीले स्वीकार्नै पर्छ। त्यो कुरा तपाईँले नेपाल विद्यार्थी सङ्घको राजनीतिक साङ्गठनिक प्रतिवेदनमा हेर्नुभयो भने पनि हामीले त्यहाँ प्रष्ट रूपमा लेखेका छौँ र तिनै उठेका प्रश्नहरू नै हाम्रा अवसर हुन्। त्यही प्रश्नको जगमा उठेर ती प्रश्नको चाहिँ सकारात्मक ढङ्गले जवाफ दिने गरी, कामबाट जवाफ दिने गरी गर्ने हो भन्ने नै हो। हाम्रो पहिलो चाहिँ विद्यार्थी सङ्गठनको भूमिका भनेको शिक्षा क्षेत्रमै हो। त्यसपछि गएर हामी सामाजिक व्यथितिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, मूल्य वृद्धिका विरुद्ध लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयहरूमा आवाज बुलन्द गर्ने, नागरिकलाई सुसूचित गर्ने, विद्यार्थी आम विद्यार्थीलाई राजनीतिक अथवा सामाजिक विषयमा जिम्मेवार गराउने, जिम्मेवार नागरिकको रूपमा उसलाई चाहिँ उभ्याउने चाहिँ पहिलो उद्देश्य हो। र तपाईँलाई थोरै कुरा जोडेँ, हामीले पछिल्लो पटक मात्रै तपाईँले हाम्रो चाहिँ पुस्तक पनि निस्किँदैछ नेपाल विद्यार्थी समितिबाट, त्यसबाट हामीले गरेका कामहरू तपाईँको 300 भन्दा बढीहरू कामहरू छन्। ती सबै भन्न नभए पनि म सर्टकटमा तपाईँलाई भने जय नेपाल कप तपाईँले चाहिँ ख्याल गर्नुभयो होला, एसियामै पहिलोपटक एउटा विद्यार्थी सङ्गठनले अन्तर्राष्ट्रिय जगतका विश्वविद्यालयलाई बोलाएर क्रिकेट गेम गराएको थियो। त्यसै गरी मेरो शिक्षा मेरो प्रश्न भन्ने जुन अभियान नेपाल विद्यार्थी सङ्घले सुरु गरेको थियो, त्यसले गर्दा तपाईँको अघिल्लो वर्ष 1600 भन्दा बढी विद्यार्थीहरूको अवैध रूपमा चाहिँ +2 कलेजहरूले चाहिँ तपाईँको स्कुलहरूले लिएको फी चाहिँ 1600 भन्दा बढी विद्यार्थीको झन्डै तपाईँको 7-8 करोड रुपियाँ फिर्ता भएको छ। बुटोलमा मात्रै 79 लाख रुपियाँ चाहिँ फिर्ता भएको छ र त्यसको प्रभावस्वरूप यो पटक जुन सी पछाडि कलेजहरूले त्यो चाहिँ स्कलरसिपको इक्जामभन्दा अगाडि जुन भर्ना लिक थियो, कोटा बुक गर्ने नाममा 70,000, 80,000, 1 लाख, 1.5 लाख रुपियाँ अगाडि बुक गर्थ्यो र उसको चाहिँ स्कलरसिपमा नाम निस्क्यो अथवा उसले अन्य विद्यालयमा पढ्ने भयो भने उसले चाहिँ त्यो पैसा फिर्ता पाउँथेन। र कानुनले तोकेअनुसार जुन छात्रवृत्ति दिने कुरा थियो त्यसमा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति दिने कुरामा 15% छात्रवृत्ति दिने चाहिँ व्यवस्था छ र त्यसको कार्यान्वयन देशैभरि नभएको पाइएको थियो। त्यसले गर्दा हामी जुन विद्यालय शिक्षा स्थानीय सरकारलाई जिम्मेवारी भएको हुँदा हामी 753 पालिकामै नेपाल विद्यार्थी सङ्घको तपाईँको स्थापना दिवसको अवसरमा एकै दिन एकैपटक हामीले चाहिँ ज्ञापन पत्र मार्फत 17वटा बुँदाहरू चाहिँ अन्यल गरेर निर्क्योल गरेर ती सुझावहरू हामीले स्थानीय तहमा दिएर अनि यसलाई चाहिँ के अरे यो स्कलरसिपलाई पनि चाहिँ एउटा सेन्ट्रल स्कलरसिप पोर्टल बनाएर त्यसको चाहिँ पारदर्शिताका विषयमा पालिकाले सुनिश्चितता गर्नुपर्ने लगायतका मागहरू थिए। त्यसमा विशेष गरी फ्राइडेलाई शुक्रबारलाई चाहिँ स्किल अफ फ्राइडे बनाउने लगायतका 17वटा बुँदाहरू थिए। त्यसले पनि एउटा ठुलो काम गर्यो भन्ने लाग्छ। त्यस्तै पेड इन्टर्नसिप तपाईँलाई थाहा छ नेपालमा पेड इन्टर्नसिप चाहिँ विद्यार्थीहरूलाई पाउनु अत्यन्तै कठिन अवस्था छ। उनीहरूले पढ्दै गर्दा पेड इन्टर्नसिपका लागि उनीहरूले उल्टै आफैले पैसा खर्च गर्नुपर्ने अथवा एक दिनमै तपाईँको 14-15 घन्टासम्म 13-14 घन्टासम्म काम गर्नुपर्ने र त्यो चाहिँ उसले मार्क्स ल्याउनको लागि उसले चाहिँ व्यावहारिक ज्ञान सिक्नको लागि पेड इन्टर्नसिप गर्नैपर्छ। त्यो खालको जटिल परिस्थितिलाई हामीले मध्यनजर गरेर 3 वर्ष अगाडि हामीले पेड इन्टर्नसिप अभियान भन्ने सञ्चालन गऱ्यौँ र हाम्रो चाहिँ विद्यार्थी सङ्गठन एउटा दबाबमूलक सङ्गठन हो। हाम्रो छुट्टै चाहिँ हाम्रो आर्थिक बजेट छैन, हाम्रो कुनै चाहिँ हामी चाहिँ कुनै पनि आधिकारिक निकाय त होइन। हामीले चाहिँ दबाब मात्रै दिने हो, हामीले दबाब दिने बाहेक त हाम्रो अर्को भूमिका हुँदैन। त्यो बिचमा पनि हामीले विभिन्न चाहिँ कम्पनीहरूसँग चाहिँ हामीले छलफल गरेर संवाद गरेर 600 भन्दा बढी विद्यार्थीलाई चाहिँ हामीले पेड इन्टर्नसिप गरायौँ। त्यसमा पनि मिनिमम 15,000 उसले चाहिँ मासिक पाउने गरी कसैको 3 महिनाको 4 महिनादेखि 6 महिनाका इन्टर्नसिपहरू हुन्छन्। अनि त्यस पछाडि हामीले प्रधानमन्त्री कार्यालय शिक्षा मन्त्रालयदेखि लिएर तपाईँको शिक्षासँग सम्बन्धित क्षेत्रमा सबैमा ज्ञापन पत्र पनि बुझायौँ। र हामीलाई चाहिँ अर्को कुरा के थियो भन्दा तपाईँलाई यहाँ जोड्न चाहे, विद्यार्थी सङ्गठनहरू चाहिँ तपाईँको कुनै पनि विषयमा आवाज उठाउँछन् तर त्यसलाई चाहिँ उठाउँछन् छोडिदिन्छन्, त्यो पुरा भयो भएन चाहिँ हेर्दैनन्। त्यही भएर हामीले चाहिँ के कुरा क्लियर गऱ्यौँ भने हामीले जुन विषय उठाउँछौँ त्यसलाई चाहिँ रेगुलर रूपमा फलोअप गरेको गरे गर्ने एउटा नम्बर 1। नम्बर 2 चाहिँ खालि चाहिँ प्रश्न उठाउने र समस्या तेर्स्याउने, यो समस्या समाधान गर्ने भनेर माग मात्रै नराख्ने, त्यसको समाधानको उपाय पनि के के हो त, त्यो विषयमा चाहिँ कसरी समाधान गर्न सकिन्छ, खालि प्रेसर भएन भएन भनेर गरिरहने भन्दा सँगसँगै यो समाधानको बाटो पनि यो पनि हो भनेर लान सकेनौँ भने त्यो समस्या त जसले पनि उठाउँछ भन्ने हामी यी दुईवटा कुरामा चाहिँ हाम्रो विशेष चाहिँ कमिटमेन्ट जस्तै थियो। हामीले चाहिँ स्टुडेन्ट चाहिँ मुभमेन्टलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने चाहिँ अठोट लिएर काम गरेका थियौँ। तर कस्तो भयो भन्दा पार्टीसँग जोडिएका कारणले पनि होला अथवा विद्यार्थी सङ्गठनबाट केही भएका एक दुईवटा नकारात्मक कुराले गर्दा ती हामीले गरेका सयौँ चाहिँ राम्रा कामहरू छायामा परे र मिडिया र सामाजिक सञ्जाल अथवा विशेष गरी यो व्यवस्थामाथि नै आक्रमण गर्न खोज्नेहरू जसलाई के थाहा थियो भन्दा विद्यार्थी सङ्गठनहरूलाई माथि प्रहार गरिएन भने चाहिँ यो चाहिँ यसलाई चाहिँ प्रहार गर्न गाह्रो हुन्छ भन्ने बुझेकाले त्यो नियोजित रूपमा प्रहार हो भन्ने पनि लाग्छ। तर अब यसबाट मैले के भन्न खोजेको होइन, प्रहार हो यो भनेर हामी जिम्मेवारीबाट भाग्न खोजेको होइन, हामीबाट पनि तमाम कमजोरी भए र यी कुराहरू हुन्। यी बाहेक अन्य विषयहरू छन्, जस्तो हामीले पहिलोपटक नेवी सङ्घले चाहिँ तपाईँको रोबोटिक वार गराएको थियो, त्यसमा चाहिँ नेपाल बाहेक श्रीलङ्का, बङ्गलादेश, इन्डिया देशहरू पनि सहभागी थिए, नेपाल प्रथम भएको थियो। हामीले एक हप्ताका चाहिँ एक एक हप्ताको एक महिनासम्मको चाहिँ तपाईँको चाहिँ कार्यशाला गोष्ठीहरू गरेका छौँ, कसरी नेपाली विश्वविद्यालयहरूलाई ट्रान्सफर्म गर्ने भन्ने विषयमा समयमा प्रश्नपत्र नआउने पछि त्यसले कति रिजल्ट दिए दिएनन् चाहिँ आफ्नो ठाउँमा छ, जति हुनुपर्ने रिजल्ट दिएन, तर चरणबद्ध रूपमा त्यो सुध्रिने क्रममा पनि थियो भन्ने मलाई लाग्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल विद्यार्थी सङ्घको नीति अनुसन्धान तथा प्रशिक्षण विभाग प्रमुख हुनुहुन्छ नारायण पाण्डे। उहाँसँग समग्र पछिल्लो राजनैतिक घटनाक्रमका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई। अब अगाडि यहाँले पछिल्लो राजनैतिक घटनाक्रम र त्यसले निम्त्याएको अहिलेको परिस्थितिको बारेमा हामीले छलफल गऱ्यौँ। अब तपाईँले धेरै समयदेखि यो क्षेत्रमा आबद्ध भएर काम गरिरहनु भएको छ। यो प्रशिक्षण विभाग प्रमुख तपाईँ लगभग 2.5 वर्ष जति यसको नेतृत्व गर्नुभयो यहाँले। अब यहाँको प्राथमिकतामा चाहिँ के के विषयहरू छन्, अहिलेको अवस्थामा के के गर्नुपर्नेछ यो संस्थाले?
मैले चाहिँ यो प्रशिक्षण नीति अनुसन्धान तथा प्रशिक्षण विभाग प्रमुख लिएको चाहिँ एक वर्ष जति भएको छ। म केन्द्रीय समितिमा आएको चाहिँ लगभग 2.5 वर्ष भएको छ। अनि हाम्रो चाहिँ हामीले चाहिँ यो पहिलो कुरा चाहिँ यो विद्यार्थी सङ्गठनलाई चाहिँ यो अब यसको औचित्य के छ भन्ने विषयमा हामीले छलफल चलायौँ सातै प्रदेशमा। त्यसबाट चाहिँ हामीले विद्यार्थी सङ्गठनलाई परिमार्जन गरेर यसका चाहिँ कार्यगत क्षेत्रहरू र यो सञ्चालनका सम्बन्धमा यसलाई परिमार्जन गर्नुपर्छ भन्ने विषयमा पनि हामीले निर्क्योल गऱ्यौँ र एउटा पुस्तक चाहिँ तपाईँको प्रकाशनको तयारीमा पनि छ हाम्रो यो विभागबाट। यसले चाहिँ नेपालको अहिलेको समसामयिक राजनीति, हिजोको हाम्रो हिजो हामी कहाँबाट आएको, हाम्रो देशको चाहिँ हिजोको आजभन्दा 50-60 वर्षको ब्याकग्राउन्ड के थियो होइन, हामीले कस्ता कस्ता कठिनाइहरू पार गर्दै आयौँ र अबको चाहिँ यात्रा के हो भन्ने विषयमा आम विद्यार्थी लगायतलाई चाहिँ त्यसको बारेमा एउटा प्रष्ट धारणा जाओस् भनेर हामीले हामीभित्रका कमजोरी लगायत हाम्रो पार्टीभित्रका कमी कमजोरीहरू सुधार्न पर्ने विषयका सम्बन्धमा, लोकतन्त्रको सम्बन्धमा, सार्वजनिक सर्वोच्चताको सम्बन्धमा, त्यसै गरी चाहिँ हामीले यो बेलासम्म आउँदै गर्दा हाम्रा पुर्खाहरूले अथवा हाम्रा अग्रजहरूले जुन चाहिँ बलिदान दिनुभयो, उहाँले जुन कष्टपूर्ण जीवन बिताउनु भयो, त्यसको बारेमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ गरेका छौँ। र प्रशिक्षण कार्यक्रम हामी तयारी गर्ने अवस्थामै थियौँ। योभन्दा अगाडि सोही चुनावको कारणले गर्दा हामीले त्यो बेला प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न सकेनौँ। त्यसले गर्दा अहिले चाहिँ हामीले चाहिँ फेरि तयारीमा थियौँ। यो फरक खाले परिस्थिति आएको छ। अब हेरौँ, हाम्रो चाहिँ अधिवेशन गर्ने पनि कुरा छ, त्यसबीचमा हामीले प्रशिक्षणको कार्यक्रमहरू पनि बनाउँदैछौँ। त्यसमा प्रशिक्षणमा चाहिँ विशेष गरी हामीले चाहिँ अहिले नेपालको समसामयिक राजनीति र यो नेपालको चाहिँ आर्थिक नीतिहरूको बारेमा, यसको भूराजनीतिक संवेदनशीलताका बारेमा, त्यसै गरी योग, अध्यात्म र राजनीतिका सम्बन्धका बारेमा, यी लगायतका धेरै विषयहरूमा चाहिँ हामीले चाहिँ प्रशिक्षण गर्दैछौँ, ताकि ऊ चाहिँ भोलि राजनीतिमा हुँदै होस् अथवा उसले अन्य जुनसुकै निकायमा होस्, प्रहरीमा होस् अथवा जुनसुकै ठाउँमा होस् अथवा मिडियामै किन नहोस्, उसले जहाँ उसले चाहिँ काम गरिरहेको छ, जहाँ उसले लिड गर्छ अथवा ऊ व्यवसायमै किन नहोस्, एउटा असल नागरिकदेखि लिएर ऊ आफ्नो जुन क्षेत्रमा छ ऊ चाहिँ एउटा अब्बल र जिम्मेवार नागरिक र एउटा चाहिँ त्यहाँको नेतृत्व गर्न सकोस् भन्ने दृष्टिकोणबाट त्यसका राजनीतिकका चाहिँ सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञानलाई चाहिँ प्रस्ट्याउनुपर्छ, त्यसलाई सिकाउनुपर्छ भनेर चाहिँ तयारी छ हाम्रो।
अब योभन्दा अगाडि धेरै हामीले काम गर्नुपर्ने थियो, गरेनौँ र धेरै ठाउँमा चुक्यौँ भनेर यहाँले स्वीकार गरिसक्नु भएको छ। अब आगामी दिनमा विद्यार्थी सङ्गठनलाई चाहिँ, सङ्घ संस्थाहरूलाई चाहिँ अझ अब्बल बनाउन के गर्नुपर्छ र तपाईँहरूले के तयारी गर्दै हुनुहुन्छ?
जस्तो सर्वप्रथम त त्यसको सुरुवातै विद्यार्थी सङ्गठनमाथि उठेका प्रश्नहरूबाट गर्नुपर्छ भन्ने लाग्छ। विद्यार्थी सङ्गठनमाथि सबैभन्दा ठुलो आरोप लागेको के हो भन्दा यी पार्टीका चाहिँ झोलेहरू मात्रै भए, होइन, पार्टीको मात्रै चाहिँ वकालत गर्ने भए, यिनीहरूले सामाजिक विषयहरूमा बोल्न छाडे भन्ने हो। त्यही भएर हामीमाथि उठेको पहिलो प्रश्न त्यही हो, होइन?
अब अहिले त फेरि त्यो माथि अर्को प्रश्न पनि उठेको छ, आवश्यक पर्दा पार्टीकै लागि पनि नबोल्ने रहेछन् है विद्यार्थी सङ्गठनहरूले भन्ने अर्को प्रश्न पनि तपाईँहरूमाथि उठिराखेको छ।
होइन, यसमा म तपाईँलाई थोरै जोडेँ। यो म त्यही जेनजी आन्दोलनकै बारेमा जान्छु, जुन भदौ 23 गते आन्दोलन हुँदै थियो, भदौ 20 21 गते 21 गतेतिरबाट त्यो व्यापक भएको थियो। जो जेनजी आन्दोलनको आयोजना गर्दै हुनुहुन्थ्यो, यो महत्त्वपूर्ण पनि छ जस्तो लाग्छ मलाई यो विषय। उहाँहरू हामीसँग केही मान्छेहरू सम्पर्कमा हुनुहुन्थ्यो, डिस्कर्डमा छलफल भएको पनि हामीले सुनिरहेका थियौँ। र सुरुको दिन हामीलाई पनि विद्यार्थी सङ्गठनहरू पनि सहभागी हुनुपर्छ भन्ने थियो उहाँहरूको। वास्तवमा उहाँहरू मान्छे हुन्छ कि हुँदैन त्यो प्रोटेस्टमा भन्ने चाहिँ उहाँहरू चिन्ता लिइरहनु भएको थियो। हामीले सहयोग पनि गर्छौँ, हामी सहभागी पनि हुन्छौँ भन्ने कुराहरू उहाँहरूलाई जानकारी गराएको थियौँ। र हामीले इभन तपाईँको चाहिँ यो आन्दोलन गर्दै गर्दा त्यो सिडिओ कार्यालयबाट माइती घरमा तपाईँहरूले चाहिँ दर्ता गराउनु, बुक पनि गर्नुहोस् भन्ने जानकारी पनि हामीले दिएका थियौँ। तर त्यो कस्तो आयो भन्दा 22 गते आइपुग्दासम्म चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ प्रतिबन्ध लगाउने आन्दोलनमा भन्ने खाले कुराहरू आइसके पछाडि त्यो बेला फेरि हामी ठ्याक्कै के तयारीमा थियौँ भन्दा नेविसङ्घको नेतृत्वमा नेविसङ्घको कार्यालयमा पछिल्लो 1.5 महिनादेखि 17वटा विद्यार्थी सङ्गठनको छलफल भइरहेको थियो। विशेष गरी यो शिक्षा विधेयकका विषयमा 50 वर्ष पछाडि जारी हुँदै गरेको शिक्षा विधेयकमा केही कुराहरू चाहिँ हामीले उठाएका मागहरू समेटिसकेको, तर अन्य विषयहरू नसमेटिएका र जुन अबको नेपालको शिक्षाका लागि निकै महत्त्वपूर्ण साबित हुने थिए, त्यसका लागि दबाबमूलक कार्यक्रम हामीले सेप्टेम्बर 9 मा तयारी गर्दै थियौँ। र त्यहाँको त्यो जेनजी आन्दोलनमा कस्तो चाहिँ त्यो कसरी गयो भन्दा सेप्टेम्बर 8 मा जेनजी आन्दोलन अर्गनाइज भएको थियो, जेनजीको जुन सुशासनका लागि भने हाम्रो सेप्टेम्बर 9 मा थियो। तर त्यहाँ चाहिँ प्रचार चाहिँ टिकटकमा एकदमै चाहिँ व्यापक चाहिँ भाइरल कसरी गरायो भन्दा नेविसङ्घले चाहिँ अरू विद्यार्थी सङ्गठनलाई पनि लिएर हाम्रो आन्दोलन बिथोल्नको लागि एकै दिन आन्दोलन जुदाएको छ भन्ने भयो, होइन। त्यसले एउटा नकारात्मक म्यासेज पनि गयो। उहाँहरूसित हामी सबैसँग त संवाद थिएन, तर त्यहाँ भएका धेरै नेतृत्वकर्ताहरू चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो, सल्लाह पनि लिइरहनु भएको थियो। अनि त्यस पछाडि चाहिँ हामी अब यसरी जाँदाखेरि चाहिँ राम्रो हुँदैन, किनभने त्यहाँ हामी सहभागी नभइदिए हुन्थ्यो भन्ने खाले चाहिँ ठुलो एउटा जनमत, एउटा चाहिँ त्यो मत जाहेर भइसकेकोमा बरु उल्टै चाहिँ तपाईँको यो घुसपैठ हो भन्ने चाहिँ झन् गलत सन्देश जान पनि सक्छ भन्ने भयो। हाम्रा कैयौँ साथीहरू हामी मिटिङ बसेका थियौँ जुन 22 गते बस्दा होइन सहभागी हुनुपर्छ, यो विद्यार्थीको मुद्दा हो, विद्यार्थी सङ्गठन सहभागी नभए कसरी हुने भन्ने कुरा पनि भयो। जो जो हुनुहुन्छ सङ्गठनको झन्डा लिएर अथवा सङ्गठनको पहिचान लिएर नजानुहोस्, आफ्नो ढङ्गले शान्तिपूर्ण यात्रामा जानलाई त हामीले कसैलाई रोक्न सकिएन। त्यही भएर केही हाम्रा साथीहरू शान्तिपूर्ण ढङ्गले त्यो सुशासनका पक्षमा जानुभयो, तर हामी संस्थागत रूपमा सहभागी भएनौँ, हामी गएनौँ, किनभने हामीलाई तपाईँहरू नआउनु भन्ने भइसकेको थियो। र त्यो घटना पछाडि हामीले चाहिँ त्यही अगाडि 22 गते नै तपाईँको आन्दोलनभन्दा एक दिन अगाडि चाहिँ जब रासोपाले पनि सार्वजनिक रूपमा आह्वान गरेको थियो, झन् उत्तेजित बनाउने प्रयास गरिराखेको थियो, अन्य दलहरूले, अन्य विभिन्न समूहहरूले अथवा यो सामाजिक सञ्जालमा सक्रिय जुन चाहिँ कन्टेन्ट क्रिएटरहरू हुन्छन् अथवा अभियन्ताका नाममा विभिन्नले एकदमै त्यो चाहिँ उत्तेजित गराउने प्रयास गरिरहेको थियो। त्यसपछि हामीले उहाँहरूलाई हामीसँग चिनजानमा भएका सम्पर्कमा भएकालाई हामीले के भन्यौँ भन्दा भोलि तपाईँहरूको आन्दोलन तपाईँहरूको चाहिँ नियन्त्रणमा नहुन सक्छ, त्यहाँ भयङ्कर ठुलो घुसपैठ हुनसक्छ, त्यसले चाहिँ अराजकता हुनसक्छ, जे पनि घटना हुनसक्छ भनेपछि उहाँहरूले त्यस पछाडि के अभियान गर्नुभयो भन्दा टिकटकमा पहिला चाहिँ फुल दिएर सुरुवात गर्ने भनेर चाहिँ जो रियल्ली चाहिँ अर्गनाइज गर्नुभएको थियो, जोडिनु भएको थियो। यसमा एउटा कुरा अझ थोरै जोडिहालेँ, सुरुमा त्यो यो जेनजी आन्दोलनको चाहिँ सुरुमा त्यो व्यक्ति अहिलेसम्म आइडेन्टिफाइड भएको छैन, जसले त्यो चाहिँ nepo baby kid movement त्यो गर्नुभयो त्यो पेज र जसले चाहिँ डिस्कर्डमा छलफल गर्नुभयो सुरुका दुई तिनजना अहिलेसम्म को व्यक्ति हो भन्ने नै थाहा छैन होइन।
बाहिरिनु भएको छैन।
पछि पछि चाहिँ सबै जोडिएको हामीले त देख्दाखेरि चाहिँ बाहिर पब्लिकले देख्दा मिराज ढुङ्गाना लगायत केही मान्छेहरू चाहिँ रक्षा बमहरू यिनीहरू देख्नुभयो। हामी पनि उहाँहरूसँग हामीले चिनेकै मान्छेहरू उहाँ अरू लगायत धेरै हुनुहुन्थ्यो, तर त्यो एउटा मासको रूपमा थियो। अनि उहाँहरूले त्यो चाहिँ बिचरा उहाँहरूले चाहिँ त्यो भोलि आन्दोलन भड्किन सक्छ कि अशान्ति हुनसक्छ कि भनेर केही संयमता पनि अपनाउनु भएको थियो। तर त्यो कुरा हामीले नेप्सेको केन्द्रीय अध्यक्ष मार्फत प्रधानमन्त्रीको सचिवालयलाई त्यो विष्णु रिजाल हुनुहुन्थ्यो होइन, त्यसपछि गृह मन्त्रालयमा पनि जानकारी गरायौँ र हाम्रो पार्टी सभापतिमा पनि हामीले जानकारी गराएको थियौँ भोलि ठुलो घुसपैठ हुनसक्छ, अराजकतातर्फ जान सक्छ र त्यो जुन निषेधित क्षेत्र छ एभरेस्ट चाहिँ होटल अगाडिको, त्यहाँबाट मासलाई चाहिँ उता चाहिँ लैजाने चाहिँ षड्यन्त्र हुनसक्छ संसद भवनतिर। किनभने अघिल्लो 2 दिन अगाडिदेखि नै त्यो डिस्कटमा खुलेआम छलफल भइरहेको थियो, त्यो संसद भवन जलाउनुपर्छ, प्लान ए र बी भनेर तपाईँले पनि ख्याल गर्नुभयो होला। प्लान ए अन्तर्गत शान्तिपूर्ण थियो, प्लान बी अन्तर्गत चाहिँ तपाईँको संसद भवन, सिंहदरबार, प्रहरी चौकीदेखि लिएर जति पनि सरकारी चाहिँ राष्ट्रपति कार्यालयदेखि जति पनि सरकारी भवन सम्पत्तिहरू छन् तिनीहरूमाथि आगजनी गर्ने एआईबाट भिडियो बनाइएको थियो। त्यसले गर्दा जो अर्गनाइजर हुनुहुन्थ्यो उहाँहरू पनि डराउनु भएको थियो। नभन्दै के भयो भन्दा 23 गते चाहिँ सरकार चाहिँ संवेदनशील हुन सकेन, त्यो परिस्थितिको चाहिँ उसले आकलन गर्न सकेन। हाम्रो प्रहरी प्रशासन होला, राष्ट्रिय अनुसन्धान विभाग होला अथवा अन्य गुप्तचर संस्थाहरू, आर्मी प्रहरीको अथवा गृह मन्त्रालयको, त्यसले चाहिँ त्यो कुराको त्यो संवेदनशीलतालाई चाहिँ ख्याल गर्न सकेन, त्यसले कम आकलन गर्यो भन्ने लाग्छ। त्यसपछि गृह मन्त्रालय र गृहमन्त्री सबैभन्दा ठुलो कमजोरी उहाँको जस्तो लाग्छ, किनभने भोलि यो परिस्थितिमा यो चाहिँ विद्यार्थीहरूको शान्तिपूर्ण आन्दोलनमा ठुलो घुसपैठ हुँदैछ भनेर त्यो चाहिँ त्यति पनि थाहा नपाउनु उहाँको ठुलो लाचारीपन हो जस्तो लाग्छ। त्यसै प्रधानमन्त्री र त्यो सरकारले नै त्यो आकलन नगर्नु ठुलो चाहिँ सरकारको त्यो गल्ती भयो, जस कारणले गर्दा जसलाई चाहिँ थाहा थियो, राम्रोसँग थाहा थियो कि संसद भवनमा चाहिँ तपाईँको भित्र चाहिँ ती थाहा नभएका अबोध चाहिँ विद्यार्थीलाई जबरजस्ती चाहिँ उत्तेजित गराएर छिराउन खोजेपछि गोली चल्छ र केही मान्छेहरू विद्यार्थीहरू मरे भने यसले चाहिँ आन्दोलनको विकराल रूप लिन्छ भनेर जसले त्यो विध्वंस मचाउन चाहेको थिए अन्तत उनीहरू सफल भए भन्ने लाग्छ। र त्यसको बदलामा हामीले चाहिँ एउटा कलिला विद्यार्थीहरूलाई गुमाउनु पर्यो, यत्रो चाहिँ सम्पत्तिहरू, राष्ट्रका गौरवहरू गुमाउनु पर्यो, त्यो एकदमै दुःखदायी भयो। र मैले त्यहीँ जोडेँ फेरि अगाडि आन्दोलनमा उहाँहरू त्यस पछाडि चाहिँ के भयो भन्दा आन्दोलन अब अराजक बन्दैछ भनेपछि जो अर्गनाइजरहरू जसले चाहिँ दुर्गा प्रसाईलाई गएर तपाईँ नआउनुहोस्, उत्तेजित नबनाइदिनु भनेका थिए, प्रहरीलाई फुल दिएर आन्दोलन सुरु गर्ने भनेका थिए, उनीहरूले त आन्दोलन सुरु भइसके पछाडि एभरेस्ट होटल पुग्न लागेपछि अब अराजक हुन्छ भन्ने बुझेपछि आजको लागि आन्दोलन सकियो भनेर सकौँ भनेर उहाँहरूले विज्ञप्ति पनि निकाल्नु भएको थियो।
स्थगित गर्न सकौँ भन्ने।
तर त्यो नियन्त्रणभन्दा बाहिर गयो। अरू जो हाइज्याकर थिए उनीहरू हाइज्याकरहरूले चाहिँ त्यो आन्दोलनलाई दुरुपयोग गरे भन्ने लाग्छ।
यो जेनजीको नेतृत्वमा आन्दोलन गरियो भनिएको छ, तर योभन्दा पछाडिको दृश्य फरक छ।
नै यस्तो हो, आन्दोलन त अब मैले एउटा अहिले एकदम चाहिँ एउटा एकदम निराशाजनक मलाई कुरा के लागिरहेको छ भन्दा एकदम विदेशी घुसपैठ थियो, अहिले बालेनलाई पनि एजेन्ट भनेको छ, अर्कोलाई पनि एजेन्ट भनेको छ, लाग्छ तपाईँ हामीलाई अहिले एजेन्ट बाहेक यो देशमा कोही पनि छैन। हिजोदेखिको यो हाम्रो चाहिँ एकदम गलत नेपाली राजनीतिको परम्परा हो, अर्कालाई कुनै न कुनै ट्याग लगाइदिइहाल्ने। यसलाई कसरी बुझ्नुपर्छ भन्दा समस्या त हामीभित्र थिए नि त, सुशासन त नेपालमा नभएको हो नि त, असन्तुष्टि त नेपाली नागरिकमा नभएको भएको हो नि त, अरू कसैले असन्तुष्ट बनाइदिया हो र होला विदेशीहरूले जसले चाहिँ नेपालको भू राजनीतिक संवेदनशीलताका कारण उनीहरूले आफ्ना स्वार्थलाई केन्द्रमा राखेर यहाँ चाहिँ अस्थिरता फैलाउने प्रयास गरे होलान्, तर हामीभित्र असन्तुष्टि नभएको भए उनीहरूले त्यो अस्थिरता फैलाउन सक्थेनन्। तर जेनजीको आन्दोलन जुन फर्स्ट डेको आन्दोलन थियो त्यो पछाडि चाहिँ हाम्रो भूराजनीतिक संवेदनशीलताका कारण विदेशी शक्तिहरूले पनि त्यसलाई चाहिँ दुरुपयोग गरेको त्यो प्रष्टै छ। तर त्यसलाई दोष दिएर अथवा विदेशी शक्ति खेले भने हामी उम्किन चाहिँ मिल्दैन, किनभने ती असन्तुष्टि हाम्रा भएका थिए, ती असन्तुष्टि हामीभित्रका थिए। ती असन्तुष्टिहरू हामीले अथवा हाम्रो राजनीतिक दलले सरकारले चाहिँ तपाईँको समाधान गर्न सकेको भए चाहिँ यो घटना चाहिँ विदेशीले खेल्न चाहेर पनि त खेल्न सक्थेन नि त। अझ यसलाई यसरी भनौँ, यसलाई अझ प्रश्न के पारौँ भन्दा यो आन्दोलन हुनुका प्रमुख कारणहरू धेरै कारणहरू छन्। यसका प्रमुख कारणहरू के होला नि त भन्दा एउटा राजनीतिक दल र सरकार चाहिँ ले सुशासन कायम गर्न सकेन। हाम्रा सबै निकायमा हाम्रा आम सामान्य नागरिकले दैनिक रूपमा चाहिँ उसले चाहिँ काम गर्दै गर्दा दैनिक रूपमा जुनसुकै ठाउँमा जाँदा उसले चाहिँ घुस खुवाउनु पर्ने अवस्था, भ्रष्टाचार छरपष्ट भएको कारण एउटा प्रमुख कारण त्यो भइहाल्यो। दोस्रो कारण चाहिँ जुन राजनीतिक दलले तपाईँको पार्टीहरूले जुन विकास निर्माणका योजनालाई प्राथमिकता आधारमा नराखेर अब छोटो समयमा सरकारमा जाने, सरकार अस्थिर हुने, त्यसले गर्दा चाहिँ म गएको बेलामा योजना हालेको छ, त्यो त्यति सरकारसँग पैसै छैन, तर ती योजनाहरू के हुने भयो भन्दा एउटा बाटो खोलिदियो, बाटो चाहिँ तपाईँको धुलो उडेको उडै छ, मान्छेले समस्या बेहोर्यो, त्यसले गर्दा पनि अर्को चाहिँ निराशा फैलायो भन्ने लाग्छ। अर्को चाहिँ यो जुन के अरे केपी ओलीको जुन घमण्ड छ, जुन सरकार जवाफदेही हुनुपर्ने थियो, जिम्मेवार हुनुपर्ने थियो, समाजबाट आम नागरिकबाट उठेका प्रश्नहरूको सामना गर्न सक्नुपर्ने थियो, त्यसलाई स्वीकार्नुपर्ने थियो, त्यो नस्वीकारेर उहाँले चाहिँ उल्टो चाहिँ केही भएको छैन भनेर प्रधानमन्त्रीले नै कैयौँ घटनाहरूमा तपाईँको स्पष्टीकरण दिनुभएको छ, ताकि त्यो विषयमा सही गलत छुट्याउने हाम्रा निकाय छन्, विधि छ, कानुन छ, प्रक्रिया छ, उहाँले नै सफाइ दिँदै हिँड्नुभयो। त्यो केपी शर्माले होइन नि, एउटा उहाँको घमण्ड र अहङ्कार पनि एउटा कारण हो होइन।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले गर्दाखेरि यो घटना घट्यो।
मैले यी सबै भने एउटै कारणले ती हुँदै हुँदैन, यसका लागि धेरै कुराहरू मिल्नुपर्छ। अनि अर्को चाहिँ जुन हाम्रो संविधानमा जुन निर्वाचन प्रणाली छ त्यसले राजनीतिक दलहरू निर्वाचनमा गइसके पछाडि त्यसले एउटा पार्टी चाहिँ ले सरकार बनाउन नसक्ने स्थिति अथवा कुनै न कुनैसँग चाहिँ 4-5वटा दलहरूसँग गठबन्धन गर्नुपर्ने स्थिति, त्यो गठबन्धन गर्दा त कैयौँ कुरामा सम्झौता गर्नु पर्ला, कैयौँ कुराहरू बाहिर देखिने कुरा होलान्, कैयौँ कुरा हिडन पनि होलान्, त्यसले गर्दा स्थायित्व सरकारको स्थायित्व हुन सकेन। त्यसले गर्दा अर्को चाहिँ ठुलो निराशा चाहिँ हामीलाई चाहिँ पर्यो भन्ने लाग्छ। र अर्को भूराजनीतिक कारण पनि हो। त्यो भूराजनीतिक कारण भनेको अहिले विश्व परिवेशको विश्व राजनीतिमा को शक्तिशाली बन्ने भन्ने कुरा, जस्तो अब एआइजीले कन्ट्रोल गर्यो होइन, त्यसले चाहिँ त्यो अब विश्व शक्ति राष्ट्र हो भन्ने यी लगायतका कुराहरू पनि यसमा मिसिएका छन्। अनि त्यसै गरी प्रमुख कुरा त राजनीतिक दलहरू जवाफदेही हुन सकेनन्, सरकार जवाफदेही हुन सकेन। र अर्को कुरा राजनीतिक दलमा के भयो भन्दा तपाईँको 46 पछाडि चाहिँ रिपिटेड चाहिँ एउटै नेताहरू चाहिँ भइराखेका छन् होइन, उनीहरू नै चाहिँ पालै पालो भइराखेका छन्, त्यसले नयाँ मान्छे पनि आएन, नयाँ स्वाद पनि भएन अथवा नयाँ एजेन्डाहरू चाहिँ सशक्त रूपमा जान सकेनन्।
आउन सकेन।
मलाई के लाग्यो भन्दा यो घटना र योभन्दा अगाडिबाट जुन उमेर समूहको नागरिक छ त्यसले त्यही उमेर समूहको नेतृत्व खोज्दो रहेछ, त्यही ऊर्जासहितको होइन, त्यसले गर्दाखेरि पनि यो निराशा छायो होइन। भन्ने
त्यही कारणले गर्दा यो 23 र 24 गतेको आन्दोलनको सृजना भयो।
23 गतेको विशेष गरी म 24 गतेमा छिरेकै छैन, 24 गते फरक आँखाबाट हेर्नुपर्छ भन्ने लाग्छ। 23 गतेको फरक हो, 24 गतेको फरक हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ नेपाल विद्यार्थी सङ्घ नीति अनुसन्धान तथा प्रशिक्षण विभाग प्रमुख हुनुहुन्छ नारायण पाण्डे। फेरि पनि स्वागत छ यहाँलाई। अब नेपाल विद्यार्थी सङ्घको भूमिका भनेको शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनु हो भनेर यहाँले अगाडि बढ्नुभयो।
प्रमुख भूमिका
वर्तमान नेपाली शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के के देख्नु भएको छ यहाँले र अब के के परिवर्तन गर्नका लागि आवाज उठाउनुहुन्छ?
पहिलो कुरो त शिक्षामा के हो भन्दा हाम्रा विश्वविद्यालयहरूलाई सबलीकरण गर्नु पर्यो। त्यहाँ भएको राजनीतिक भागबण्डाको आधारमा हुने नियुक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे बन्द गर्नु पर्यो। त्यहाँ चाहिँ विश्वभरिका नेपालीलाई हामीले त त्यो प्रचण्ड प्रधानमन्त्री हुँदा पनि भनेको थियौँ, निरन्तर दबाब पनि दियौँ, बिचमा कार्यान्वयन भए जस्तो पनि भयो, फेरि चाहिँ त्यसलाई चाहिँ फेरि जस्ताको तस्तै अवस्थामा आएको छ। समयमा परीक्षा, समयमा नतिजा होइन, विद्यार्थीलाई चाहिँ सर्टिफिकेट निकाल्नेदेखि लिएर पढ्ने बेला भर्नाको बेलासम्म उनीहरूले झन्झट बेहोर्नु पर्यो। डिजिटलाइजेसनमा गइसकेको छ, त्यसको उपभोग नेपाली नागरिकले गर्नु पाउनु पर्यो। त्यसपछि हाम्रा चाहिँ करिकुलमहरूमा अपडेटेड हुनु पर्यो होइन, ती विषय नै हुन्। र व्यावसायिक शिक्षालाई चाहिँ बढी जोड दिनु पर्यो। त्यसै गरी तपाईँको चाहिँ रिसर्च आरएनडीमा चाहिँ लगानी गर्नु पर्यो होइन। रिसर्च र डेभलपमेन्टमा चाहिँ विद्यार्थीहरूले चाहिँ सहुलियतपूर्ण ढङ्गले अथवा सरकारले नै त्यसलाई चाहिँ विद्यार्थीलाई कसैले कुनै विषयमा अनुसन्धान गर्न चाहन्छ, पढ्न चाहन्छ भने त्यसलाई सरकारले व्यवस्था गर्नु पर्यो। र संविधान प्रदत्त कुराहरू हामीले त हेर्ने संविधान नै हो, हाम्रा कानुनहरू नै हो। संविधानले चाहिँ नेपालको शिक्षाको परिकल्पना गरेको छ, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्यो र चाहिँ शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने भन्ने यसमा धेरै विषय छन्। हामीले विद्यालय शिक्षा आधारभूतदेखि इसिडी क्लासदेखि माध्यमिक तहसम्मको विद्यालय शिक्षाका सन्दर्भमा हामीले छुट्टै चाहिँ डकुमेन्ट नै गराएका छौँ। त्यसलाई सुझावको रूपमा हामीले स्थानीय तहदेखि तपाईँको शिक्षा मन्त्रालयसम्म बुझाएका छौँ भने उच्च शिक्षाका सन्दर्भमा हाम्रा छुट्टै दृष्टिकोणहरू छन्, डकुमेन्टहरू छन्, त्यसमा धेरै विषयहरू छन्। तपाईँ यो छोटो समय ती विषयहरू भन्न भ्याउँदैन।
अब तत्कालीन समयमा विद्यालय शिक्षा विधेयकका बारेमा यहाँले समेट्नुपर्ने कुराहरू विद्यालय शिक्षा विधेयकमा नसमेटिएका कुराहरूलाई समेट्नुपर्छ भनेर हामीले दबाबमूलक कार्यक्रम गर्ने भनेर योजना गर्दै थियौँ, तर भएन भनेर यहाँले भनिदिनुहुन्थ्यो। अब यो विद्यालय शिक्षा विधेयकको कुरा पनि अहिले सेलाएको छ। अब यसलाई यो सरकारले कसरी अगाडि बढाउनुपर्छ, के के कुरामा तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूले कसरी चाहिँ सरकार समक्ष आफ्ना मागहरू राख्नुहुन्छ?
अब हेर्नुहोस्, यो शिक्षाका सन्दर्भमा पनि धेरै स्टेक होल्डरहरू छन् यसका, होइन, जसले शिक्षामा चाहिँ लगानी गरेका छन्, लगानीकर्ताहरू भयो, अभिभावकहरू भयो, विद्यार्थी सङ्गठनहरू भयो, सरकारवाला अथवा दबाबमूलक निकायहरू भयो। हामीले उठाएका विषयहरू समेट्दै नसमेटेका होइनन्, केही विषयहरू समेटिएका हुन्, तर अन्य विषयहरू जुन चाहिँ समेटिएलान् भन्ने हामीलाई लागेको थियो र समेट्ने चाहिँ कमिटमेन्ट पनि आएको थियो। जुन हामीले मैले अगाडि भने जुन विद्यालय शिक्षा विधेयकमा चाहिँ विद्यालयमा शिक्षा कस्तो बन्ने भन्ने विषयमा हामीले 17वटा विषयहरू जुन औल्याएका थियौँ त्यही विषयबाट भित्र नै थियो। विशेष गरी यो स्कलरसिपकै कुरा थियो, होइन। अनि त्यस पछाडि गएर जुन हाम्रो चाहिँ विशेष गरी अब टेक्निकल्ली यो शिक्षालाई अगाडि बढाउनुपर्छ, इसिटी क्लासदेखि नै चाहिँ विद्यार्थीलाई चाहिँ प्रवृत्ति मैत्री बनाएर लैजानुपर्छ भन्ने कुराहरू थियो। अथवा शिक्षाले जुन संविधानले परिकल्पना गरेको नेपालको शिक्षा कस्तो हुनुपर्ने हो त्यो अनुसारको शिक्षा विधेयक बन्नुपर्छ भन्ने चाहिँ हाम्रो कुराहरू थियो। र बिस्तारै शिक्षालाई चाहिँ नेपालको अहिलेको साधन स्रोतले नभेट्ला, तर बिस्तारै यसलाई चाहिँ हामीले चाहिँ शिक्षालाई र स्वास्थ्यलाई चाहिँ सरकारको जिम्मामा हुनुपर्ने, त्यसले चाहिँ सम्पूर्ण चाहिँ नागरिकको शिक्षा र स्वास्थ्यको ग्यारेन्टी सरकारले लिनुपर्ने। अहिले तत्कालै हामीले चाहिँ एकदम अग्रगामी भएर चर्का चर्का भाषण गरेर अहिले तत्काल भोलिदेखि हुनुपर्छ भन्ने छैन, किनभने त्यो राज्यको साधन स्रोतले अहिले धान्दैन, हामीलाई थाहा छ। तर बिस्तारै सरकारको नीति चाहिँ नेपालमा सबैले शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको निःशुल्क रूपमा प्राप्त गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य जोड थियो।
अब अहिले शिक्षा मन्त्रीमा महावीर पुन आउनु भएको छ, उहाँले केही परिवर्तन गर्नुहोला, के आशा गर्न सकिन्छ?
यस्तो छ, अब हाम्रोमा के छ भन्दा हाम्रो समाजको एउटा एकदम अभागा समाज जस्तो लाग्छ मलाई यो विषय लिएर। हामीले जहिले पनि नायकको खोजी गऱ्यौँ, त्यो साउथ फिल्ममा जस्तो कोही आउँदैछ त्यसले चाहिँ एकाएक परिवर्तन गर्छ भन्ने। विकास भनेको, डेभलपमेन्ट भनेको यो प्रोसेस हो, यो एकाएक हुने कुरा होइन। उहाँहरू त विशेष गरी अब निर्वाचनलाई बनेको सरकार हो, होइन। अहिले तत्कालका विषयहरू जस्तो विद्यार्थीका प्रश्नपत्रहरू जलेका छन् त्यो विषय लगायतका अब यो जुन त्रिवीको क्यालेन्डरलाई चाहिँ लागू गर्ने कुरा सामान्य कुराहरू नै होला। 6 महिनाको बिचमा त्यत्रो ठुलो चाहिँ परिवर्तन भइहाल्ला भनेर ठुलो अपेक्षा राखियो भने हामीलाई फेरि निराशा मिल्छ, होइन।
परिवर्तन होला भन्ने अपेक्षा गरिँदैन।
रेगुलर हुनुपर्ने कामहरू, हाम्रा इक्जामहरू समयमा हुने, यसलाई चाहिँ जुन भएका कानुनहरूलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ उहाँहरू लाग्दा अहिलेलाई चाहिँ राम्रो हुन्छ भन्ने छ। उहाँहरूका आफ्ना कार्ययोजनाहरूलाई चाहिँ आशा गरौँ। अब एउटा चाहिँ आम नेपालीले चाहिँ आशा गरेको व्यक्ति हो, मलाई पनि चाहिँ उहाँप्रति विश्वास छ, केही न केही उहाँले चाहिँ अब आउने नेतृत्वमा आउने चाहिँ अब निर्वाचन पछाडि आउने नेतृत्वलाई पनि उहाँले राम्रै सन्देश, एउटा राम्रो पाठ सिकाएर जानुहुन्छ भन्ने लाग्छ मलाई।
अब तपाईँले राजनीतिक यात्रा तपाईँको लामो भइसकेको छ। अब पछिल्लो समय हेर्ने हो भने युवा पुस्ताले पनि नेपालको राजनीतिमा चासो देखाएको देखिन्छ। अब राजनीतिमा आउन चाहने युवाहरूलाई यहाँले के सुझाव दिनुहुन्छ?
यस्तो छ, राजनीति सबैले गर्नुपर्छ भन्ने छैन, तर राजनीति सबैले बुझ्नुपर्छ। आफ्नो देशको राजनीति बुझ्न सकिएन, आफ्नो देशको भौगोलिक अवस्था बुझ्न सकिएन, भू राजनीति बुझ्न सकिएन, आफ्नो देशको संस्कृति बुझ्न सकिएन, आफ्नो देशका सम्पदा, आफ्नो देशको इतिहास बुझ्न सकिएन, आफ्नो देशको आर्थिक सामाजिक संरचना बुझ्न सकिएन, आफ्नो देशको जनताको तपाईँको जनसङ्ख्याको चाहिँ बनोट बुझ्न सकिएन भने त्यसले आफूलाई पनि बुझ्न सक्दैन। पहिला आफूलाई र आफ्नो जीवनलाई बुझ्नका लागि पनि यी सबै कुरा बुझ्न आवश्यक छ भन्ने लाग्छ। त्यही भएर अब राजनीतिमा आउने व्यक्तिले कम्तीमा मिनिमम यी विषयहरूमा नेपालको भू राजनीतिक संवेदनशीलता के हो, नेपालको चाहिँ जनसाङ्ख्यिकीय बनोट के हो, होइन, हामी कस्तो भू राजनीतिक हाम्रा जटिलताहरू, यसका कम्प्लेक्सिटीहरू के के छन्, हाम्रो चाहिँ समाजको यात्रा कहाँबाट आइपुगेको हो, हाम्रो डेभलपमेन्टको प्रोसेस, डेमोक्रेसीको चाहिँ हाम्रो चाहिँ यात्रा के हो, यी बारेमा कम्तीमा हाम्रो हिजोको विगत जहिले पनि भनिन्छ मान्छेले आफ्नो विगतलाई र आफ्नो इतिहासलाई सही ढङ्गले बुझ्न सकेन भने त्यसले सही बाटो पहिलाउन सक्दैन। हामीले हिजो चाहिँ म के भन्छु भन्दा हामीले सधैँ चाहिँ अरूलाई मात्रै, हाम्रो समाजै कस्तो ट्रेन्ड गरियो भन्दा हामीले एकदमै निराशा बेच्ने, अरूलाई दोष देखाउने, अनि यो पनि भएन ऊ पनि भएन भन्ने, मैले गर्छु भन्ने, तर कसरी गर्छु के गर्छु छैन, हामीले गर्छौँ भन्ने, फेरि नयाँले निराशा दिने। मलाई सबसे डर के लागिरहेको छ नि, योभन्दा पछाडि फेरि झन् ठुलो निराशा हुने हो कि भन्ने लागेको छ। त्यही भएर यो सामूहिक कमिटमेन्टबाट हुने, एउटा प्रोसेसबाट हुने विधि कानुन र प्रक्रियालाई चाहिँ स्ट्रेन्थेन चाहिँ गर्ने नै हो। त्यसले गर्दा राजनीतिमा आउने मान्छेले चाहिँ यी कुरालाई बेसिक रूपमा बुझ्नु पर्यो र के हुनु पर्यो भन्दा कम्तीमा चाहिँ यो संसारै मैले बदल्न नसके पनि कम्तीमा म बदलिन्छु, अथवा मेरो घर, मेरो परिवारलाई अथवा मेरो सङ्गतमा भएका साथीहरूलाई बदल्ने प्रयास गर्छु। म कम्तीमा मैले भ्रष्टाचार गर्दिनँ, होइन, कम्तीमा म जवाफदेही हुन्छु मिनिमम। पहिला अरूलाई परिवर्तन गर्न, संसारै परिवर्तन गर्नुभन्दा अगाडि पहिला म परिवर्तन हुनुपर्छ भन्ने बुझेर चाहिँ राजनीतिमा आउनुहोस्, होइन, समाजसेवामा आउनुहोस् भन्छु।
यी कुरामा ध्यान दियो भने राजनीतिमा आउँदा सफल भइन्छ भन्ने यहाँको अनुभव।
यो राजनीतिको सफलता के भन्ने, राजनीतिमा पदमा पुग्नेलाई मात्रै सफलता भन्ने कि राजनीतिमा उठाएको विषयवस्तु पुरा हुनेलाई? जस्तो कसैले चाहिँ भ्रष्टाचार हुनुहुन्न, सुशासन हुनुपर्छ भनेर आयो, त्यसले गर्दा भ्रष्टाचार न्यूनीकरण भयो भने त ऊ सफल भयो नि त। त्यही भएर यो सामाजिक मुभमेन्ट र राजनीतिक मुभमेन्टको केही सम्बन्ध हुन्छ। त्यही पनि आउँदै गर्दा चाहिँ अब अर्गनाइज ढङ्गले नै अहिले त अब हाम्रो चाहिँ यो निर्वाचन प्रक्रिया जुन हाम्रो स्थानीय त प्रत्यक्ष कार्यकारी छ, अहिले प्रत्यक्ष कार्यकारीको बहुत कुरा उठाएको छ। हामीले एउटा हाइब्रिड सिस्टम एडप्ट गरेका छौँ, होइन। केन्द्रमा र प्रदेशमा चाहिँ तपाईँको संसदीय प्रणालीको अभ्यास छ भने स्थानीय तहमा हामीले प्रत्यक्ष कार्यकारीको अभ्यास गरेका छौँ। त्यहाँदेखि आउने, होइन, ओडामा लड्न पाउने अवसरहरू छन्, त्यहाँबाटै परिवर्तनको सुरुवात गर्न सकिनेछ। त्यो अरूलाई दोष लाउने भन्दा पनि आफू जहाँ छ, जुन ठाउँमा छ, आफू जुन नेतृत्वमा छ, त्यही राम्रो गरेर सन्देश दिने हो भन्ने लाग्छ मलाई।
हजुर, यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब यो जुन यो पछिल्लो घटनाक्रम जेनजी आन्दोलनले यसले ठुलो चाहिँ राज्यलाई यो आन्दोलनको घटनाक्रमसँगै यसमा विविध तत्त्वको घुसपैठका कारणले एउटा ठुलो क्षति त बेहोर्यौँ, तर यो क्षतिलाई त फेरि हामीले चाहिँ यसलाई फर्काउन सक्दैनौँ। यसबाट हामीले पाठ सिक्न मात्रै सक्छौँ। जस्तो हिजोको 12 वर्षको माओवादी द्वन्द्वबाट हामीले राज्यले जति पनि चाहिँ साधन स्रोत गुमायो, जति पनि नागरिकलाई गुमायो, जति पनि हिंसा भयो, जति पनि त्यसले चाहिँ आतङ्क सिर्जना गर्यो, त्योभन्दा अगाडिका दैनिकका हाम्रा चाहिँ बन्द हडतालहरू, होइन, दिनदिनैको नेपाल बन्द, होइन, कहिले नेपाल बन्द छैन भन्ने स्थिति थियो। वास्तवमा हामी एकदम जटिल परिस्थितिबाट आएका थियौँ। देशैभरि चाहिँ एउटा चाहिँ 40 वटा भन्दा बढी सङ्गठन, हतियार सशस्त्रधारी हतियार सङ्गठनहरू थिए। ती यी यावत धेरै विषयहरूलाई चाहिँ मिलाउँदै मिलाउँदै व्यवस्थापन गर्दै गर्दै 50 राज्यको 50 अर्बभन्दा बढी खर्च गरेर ल्याएको संविधान हो। पक्कै पनि यो संविधान चाहिँ तपाईँको चाहिँ पर्फेक्ट छैन होला, यसलाई समयानुकूल परिमार्जन गर्नुपर्नेछ, जुन अहिलेका राजनीतिक दलले पनि भनेकै थिए। त्यही भएर यो व्यवस्थाको, यो संविधानको र विधि कानुन प्रक्रियाको, हाम्रो सार्वजनिक सम्पदाको र शान्तिको चाहिँ महत्त्व के हो भन्ने कुरा आम नेपाली समाजले, आम नागरिकले अथवा जेनजी पुस्ताले बुझ्नुपर्छ भन्ने लाग्छ। र यो जो विध्वंस भयो यसलाई फर्काउन त सकिन्न, तर यसबाट हामीले शिक्षा लिनुपर्छ, होइन, यसबाट ज्ञान लिन मात्रै सक्छौँ र यसबाट ज्ञान लिएर हामीले अगाडिको बाटो तय गर्न सक्छौँ। त्यसैले चाहिँ अहिले 5600 भन्दा बढी चाहिँ कैदीहरू खुलेआम घुमिरहेको अवस्था छ। प्रहरीको मनोबल इतिहासमै यति तल्लो स्तरमा प्रहरीको मनोबल कहिल्यै गिरेको थिएन होला। त्यो एकदम प्रहरीको मनोबल गिरेको अवस्थामा, यसरी खुलेआम अपराधीहरू घुमेको अवस्थामा र प्रहरीका चाहिँ तपाईँका हतियारहरू चाहिँ कहाँ छन् आजसम्म थाहा छैन, चाहिँ कयौँ हजार हतियारहरू चाहिँ बाहिर छन्। यसले गर्दा शान्ति सुरक्षाको चाहिँ प्रश्न उठेको छ र अबको चाहिँ नेपाल कता जाँदैछ भन्ने कुराहरू पनि धेरै उठेका छन्। विभिन्न विषयवस्तुहरू उठ्दै गर्दा जुन हामीले चाहिँ 60 62 63 को आन्दोलन पछाडि 72 74 सालसम्म दैनिक बन्द, हडताल, आन्दोलन, तोडफोडबाट वाक्क भइसकेर हामीले के बुझ्यौँ भन्दा आन्दोलनबाट समाधान हुँदो रहेछ, होइन, तोडफोडबाट समाधान हुँदो रहेछ, हतियार उठाएर द्वन्द्व गरेर समाधान हुँदो रहेछ, समाधान हुनुलाई त विधिको शासन हुनुपर्दो रहेछ, सुशासन हुनुपर्दो रहेछ, सरकार जवाफदेही बन्न पर्दो रहेछ भन्ने हो। त्यसका लागि त हामीले हाम्रा कानुनहरूमा के के कमी कमजोरीहरू छन्, जस्तो एउटा राजनीतिक व्यक्ति अथवा राजनीतिक दलमा आबद्ध व्यक्ति किन चाहिँ भ्रष्टाचारी बन्छ, त्यसको कारण पत्ता लगाउनु पर्यो। चुनाव खर्चिलो भयो होला, त्यसलाई चाहिँ त्यो कारणले उसले भ्रष्टाचार गर्यो होला, अथवा एउटा कर्मचारी किन चाहिँ भ्रष्टाचार गर्न बाध्य छ, अथवा पत्रकारले पनि चाहिँ किन लेनदेन गर्छ त, होइन, अथवा जुनसुकै निकायमा खराबी कहाँ छैन, होइन, प्रहरीको एउटा व्यक्तिले किन चाहिँ घुस लिन 500 1000 रुपियाँ किन लिन बाध्य छ अथवा किन लिइरहेछ, त्यसको समस्याको जड खोज्नु पर्यो, त्यो समाधानमा केन्द्रित हुनु पर्यो। त्यसका लागि चाहिँ त्यही भएर अब यो चाहिँ यो घटनाबाट हामीले पाठ सिकौँ, होइन, यसलाई एउटा अवसरको रूपमा लिगौँ, यही खरानीबाट फेरि यो देशलाई चाहिँ सम्हालेर अगाडि लाने हो।
हजुर हजुर
सबैलाई संयम हुन आह्वान गर्न चाहन्छु।
सबैलाई शान्तिको लागि आह्वान गर्न चाहन्छु र सबैलाई चाहिँ सहअस्तित्वको भावना विकास गर्न चाहन्छु र सबैलाई एकताको सूत्रमा बाँधिएर आफ्ना मान्यता, आफ्ना विचारहरू एक ठाउँमा भए पनि राष्ट्रिय स्वार्थमा र राष्ट्रलाई चाहिँ एकीकृत गराउने कुरामा चाहिँ सबैलाई आह्वान गर्न चाहँदै यो फागुन 21 मा जुन सरकारले तोकेको समय छ त्यसमा समयमा शान्तिपूर्ण ढङ्गले निर्वाचन होस्, त्यसमा नयाँ नयाँ साथीहरू पनि आउने एउटा वातावरण खुलेर हिजो नेताहरूले सामान्य विषयमा जति झगडा गरेर एउटा चाहिँ यो निराशाको स्थिति बन्यो, कम्तीमा अबको यो पुस्ताले त्यो कुरा नगरोस् भन्ने चाहिँ मेरो विश्वास चाहिँ यति भन्न चाहन्छु।
हजुर, यहाँले महत्त्वपूर्ण समय हाम्रो कार्यक्रममा दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, आजको चिया गफमा यो कुराकानी सँगसँगै कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।